यो कस्तो खालको संस्थाले चाहिँ सिएलाई हायर गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? जस्तै कस्तो कति पुँजी भएको अथवा कस्तो काम गर्ने संस्थाले चाहिँ सिएलाई हायर गरेर उनीहरूले चाहिँ आफ्नो मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई?
सिए भनेको हजुरले ठ्याक्क के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा माइन्ड हो, होइन, एउटा ह्युमन क्यापिटल भनौँ न। सिधै कुरा, अब जहिले पनि हामीले कोही मान्छेलाई हामीसँग जोडाउँछौँ भनेपछि त्यो जोडेपछि भ्यालु एडिसन्स होस् भन्ने नै चाहन्छ कि होइन। अर्गनाइजेसन्समा सिए जोडिसकेपछि त्यो अर्गनाइजेसन्सको आजको भन्दा भोलिको चाहिँ ग्रोथ राम्रो हुनु पऱ्यो, पर्फर्मेन्स राम्रो हुनु पऱ्यो, त्यसको रिजल्ट भनौँ न, त्यसले नाफा पनि राम्रो गर्न सक्नु पऱ्यो होइन, त्यसको त ओभरअल ग्रोथ राम्रो हुनु पऱ्यो नि। एज अ सिएलाई चाहिँ अफिस हामीले चाहिँ अर्गनाइजेसनमा ल्याइसकेपछि बर्डन भयो भने कसले राख्छ?
हो।
राख्दैन नि त। भनेपछि कोही इन्डिभिजुअल तपाईँसँग त्यो बेलामा टच हुन्छ जब चाहिँ उसले तपाईँसँग टच भएपछि उसको आफ्नो पनि ग्रोथ हुन्छ र अर्गनाइजेसनको पनि ग्रोथ हुन्छ कि। जस्तै आजको लागि हामीले हेऱ्यौँ, तपाईँले आज स्केलमा बिजनेस गर्नको लागि होइन, आजको स्केलमा बिजनेस गर्नको आज तपाईँले नेपालकै कन्टेक्स्ट हेर्ने भने 77 जिल्लामै बिजनेस गर्नको लागि तपाईँसँग एउटा नेटवर्क चाहिन्छ, एक्जिस्टिङ नेटवर्क चाहिन्छ नि ट्रेडिङै बिजनेस गर्नको लागि। तपाईँसँग अलरेडी एउटा इन्भेस्ट भएको क्यापिटल चाहिन्छ, तपाईँसँग एकदम इस्ट्याब्लिस्ड अर्गनाइजेसन चाहिन्छ, हो कि नि त। त्यसपछि त्यसमा अलरेडी तपाईँ एउटा पोजिसनमा काम गर्नुहुन्छ, तर त्योभन्दा तलको पोजिसनमा र माथिको पोजिसनमा काम गर्ने अलरेडी त्यहाँ मान्छे पनि चाहिन्छ। नभए त तपाईँले 77 जिल्लामा त कुनै पनि बिजनेस त डेलिभर गर्न सक्नुहुन्न नि त। हो, भनेपछि त एउटा सिए त्यहाँ त्यो बेलामा जोडिन्छ जब उस सिए एउटा इन्डिभिजुअल छ र त्यसले अब आफूले ग्रोथ गर्नको लागि त उसले त्यसपछि के जुटाउनुपर्छ, पुँजी जुटाउनु पर्ला, उसले पनि फेरि मान्छे खोज्नु पर्ला, ह्युमन क्यापिटल पनि जुटाउनु पर्ला उसले, होइन त। उसले सबै कुरा जुटाउँदाखेरि उसले दिन सक्ने भ्यालु एडिसन र अर्गनाइजेसनमा टच भएपछि दिन सक्ने भ्यालु एडिसनमा चाहिँ अर्गनाइजेसनमा म टच भएपछि भ्यालु एडिसन गर्न सक्छु भन्यो भने त्यो मान्छे त्यहाँ जान्छ नि। जस्तै एकछिनलाई फाइनेन्सियल्ली पनि हजुरले भन्नुहुन्छ भने एउटा सिएलाई आज एक दिन एक्लै सिएले गर्न सक्ने के हो भन्दा प्र्याक्टिस, होइन। प्र्याक्टिसमा उसले गर्न सक्ने आजको पोजिसनमा ल मोनिटरी बेनिफिट कति लिन सक्ला, होइन। उसले वर्षभरि काम गरेर ल 25 लाख पैसा कमाउला, होइन। 25 लाख पैसा कमाउनको लागि उसले ल चाहिँ एक्स्ट्रा 25 लाख त खर्च पनि होला, चाहिँ 50 लाखको टर्नओभर गऱ्यो भने मैले 25 लाख कमाउँछु भन्ने उसले यदि सोचिरहेछ भने होइन, अब तपाईँको उसले 25 लाख होइन कि एकजना कुनै अर्गनाइजेसनमा जोडिएकै आधारमा होइन उसले त्यहाँ चाहिँ तपाईँको 25 लाख सहजै कमाउँछु भन्यो भने चाहिँ अब त्यो एउटा भन्छ नि, यता जाँदा पनि एउटै पोजिसन छ, यता जाँदा पनि एउटै पोजिसन छ, कम्तीमा म त्यो अर्गनाइजेसनसँग जोडेँ भने त आज मेरो एउटा पोजिसन छ, त्यसले मलाई अर्को रिकग्निसन्स देला, भोलि मेरो त्यहाँ ग्रोथ होला भन्ने कुराले चाहिँ त्यो मान्छे त्यहाँ जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ, बुझ्नुभयो नि त। भनेपछि एउटा इन्डिभिजुअल मान्छेले गर्न सक्ने एरिया जति एक्सप्लोर गर्छ र त्यसपछि कुनै अर्गनाइजेसनसँग टच भइसकेपछि गर्न सक्ने जुन एरिया एक्सप्लोर गर्छ त्यो दुईवटा मध्ये जता चाहिँ मलाई बेनिफिट हुन्छ जस्तो लाग्छ होइन, त्यस्तो भइसकेपछि चाहिँ मलाई चाहिँ एज अ जबमा जाने या चाहिँ प्र्याक्टिसमा जाने कुरा डिसाइड गर्छ।